छानबिन भएको, भ्रष्टाचारीलाई खोइ कारवाही भएको? जेनजीहरूले परिवर्तन गरे, जेनजीहरूको परिवर्तन थियो, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन देऊ, पारदर्शी बन र प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाऊ, देशमा निकास देऊ। जेनजीहरूको माग सम्बोधन भयो। एउटा माग केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, एउटा माग सम्बोधन भयो। 28 घण्टामा जेनजीहरूले केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाले र नयाँ सरकार बन्यो, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। यो सरकारले जनताको चाहना अनुसार काम गर्नको लागि म्यान्डेटको कुरा गर्दाखेरि प्रधानमन्त्री स्वयंले राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभयो, मेरो एजेन्डा भनेको निर्वाचन, निर्वाचन, निर्वाचन। अब निर्वाचनबाट निकास निस्किन्छ त? दलहरू निर्वाचनको लागि तयार भएको देखिँदैन। एमाले संसद पुनर्स्थापनाको एजेन्डा बोकिसक्यो, काङ्ग्रेस दुविधामा छ, अन्यलमा छ, माओवादी निर्वाचनमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिलेसम्म आधिकारिक निर्णय गर्न सकेको छैन। दलहरूको कुरा गर्दाखेरि दलहरूको एउटै मत, एकरूपता, एउटै स्वर, एउटै बोली छैन। नागरिक समाज, बुद्धिजीवी भनिराखेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो। प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ। देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको यात्रा अगाडि बढाउनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ र जेनजीहरूको आन्दोलन दमन गर्नेलाई पनि कारवाही गर्नु छ। गौरीबहादुर कार्कीको नेतृत्वको जाँच आयोगले काम सुरु गरेको छ, अहिलेसम्म कसैलाई एक्सन लिएको छैन। उजुरीहरू पर्यो, त्यो उजुरी अहिले नेपाल प्रहरीको काठमाडौँ जिल्ला परिसरमा छ। यस्तो अवस्था छ देशको अहिले। ताजा अपडेट। आज राष्ट्रपतिले पहिलो पटक दलहरूलाई बोलाउँदै हुनुहुन्छ जेनजी आन्दोलनपछि। राष्ट्रपति परामर्शमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। राष्ट्रपतिको परामर्शले निकास दिन्छ त? जेनजीहरूले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाए प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर। म भन्छु चारवटा कुरा गर्नुपर्छ, त्यसपछि म सुरेन्द्र केसीलाई दिन्छु। आज पहिलो वक्ता सुरेन्द्र केसी, त्यसपछि सुन्दरमणि दीक्षित। आज मेरो चारवटा एजेन्डा छ। नेपालको सञ्चार जगतलाई म पहिला अभिनन्दन गर्न चाहन्छु। नेपालको सञ्चार जगत, खास गरी पछिल्लो समय सोसल मिडिया, तपाईँहरूले यो देशमा परिवर्तन गर्नुभयो। तपाईँहरूको कारणले सरकारले घुँडा टेक्यो, सरकार ढल्यो, जेनजीहरूको दिग्विजय भयो, युवाहरूले जिते। तर जितपछि आज हामी कुन अवस्थामा छौँ त? दोस्रो एजेन्डा, हामी सबै नेपालीको चाहना छ, 3 करोड नेपालीको चाहना, स्वदेशमा विदेशमा बस्ने, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। हाम्रो देश आज किन बनेन? भ्रष्ट नेताहरूको कारणले बनेन, भ्रष्टाचारलाई कारवाही भएन। हामीले बारम्बार बहस गऱ्यौँ रिपोर्टर्स क्लबमा। दोस्रो एजेन्डा, म अख्तियार प्रमुख प्रेमनाले पनि भन्न चाहन्छु, तपाईँ पछिल्लो समय केही मुद्दाहरू दायर गर्न लाग्नु भएको छ विशेष अदालतमा भ्रष्टाचार विरुद्ध। अब ठुल्ठुला नेताहरूको फाइल खोल्नुहोस्, ठुल्ठुला काण्डहरूको फाइल खोल्नुहोस्, कसको नाम छ उनलाई मुद्दा दायर गर्नुहोस्। अब दोस्रो कुरा, तेस्रो कुरा के हो जनताले खोजेको? सुशासन हो, डेलिभरी हो, विकास समृद्धि हो, रोजगारी हो र जेनजी पुस्ताहरू सरकारमा जाने हो। म त भन्छु प्रधानमन्त्री सुशीला कार्कीलाई अब 4-5वटा मन्त्री बनाउन बाँकी छ। मैले भनेको थिएँ, यहाँ सुरेन्द्र केसी हुनुहुन्छ, मैले भनेको थिएँ सुरेन्द्र केसीलाई मन्त्री बनाउनुहोस्, इमान्दार मान्छे, एउटा बुद्धिजीवी, इन्टेलेक्चुअल फिगर। मैले भनेको थिएँ सुन्दरमणि दीक्षित जस्तो मान्छेलाई मन्त्री बनाउनु पर्छ, तर उहाँले भन्नुभयो मन्त्री कहिले बन्दिनँ भन्नुभयो। होइन, कहिले बन्दिनँ भन्नुभएको छ तपाईँले? होइन, मैले भनेको छु त, मेरो चाहना हो नि त। तर सुरेन्द्र केसी मन्त्री बन्नको लागि योग्य मान्छे, तर सुन्दरमणि दीक्षितले भन्नुभएको छ म कहिले पनि मन्त्री बन्दिनँ, कहिले पनि। चौथो एजेन्डा, म लामो भाषण गर्न चाहन्न। राम्रो मान्छे चाहिन्छ क्याबिनेटमा भने है मैले, त्यसैले मैले सुरेन्द्र केसीको नाम लिएको। राम्रो योग्य स्वच्छ मान्छे चाहिन्छ क्याबिनेटमा, युवा पुस्ता चाहिन्छ, युवाको मनचित्ती चाहिन्छ, युवाको मनमा बस्ने चाहिन्छ, युवालाई साथ दिने चाहिन्छ, युवाहरूको चाहना अनुसार काम गर्ने चाहिन्छ, डेलिभरी दिन चाहिन्छ, एक्सन ओरिएन्टेड चाहिन्छ। 18 घन्टा काम गर्नुपर्छ, 18 घन्टा बिहानदेखि बेलुकासम्म। र चौथो एजेन्डा आजको, अब के गर्ने त, निकास के? आज जेनजी आन्दोलनको एक वर्ष, के अरे, एक महिना पुगेको छ, सरी एक महिना पुगेको छ। र 24 गते सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, राष्ट्रपति भवन जल्यो, निजी सम्पत्ति धेरैको नष्ट भएको छ। आज हामी सबै पीडामा पनि छौँ, त्यहाँ पनि छानबिन हुनुपर्छ। सार्वजनिक सम्पत्ति, धरोहरहरू, सम्पदाहरू नष्ट भएका छन्, दोषीलाई त्यहाँ पनि कारवाही गर्नुपर्छ, जोसुकै जुनसुकै पार्टीको नेता किन नहोस्। मलाई विश्वास छ जेनजीहरूले गरेका छैनन्। म भन्छु, मसँग पनि इन्फर्मेसन छ, म लामो भाषण नगरिकन अब जेनजीहरूको आन्दोलन दमन गर्नेलाई कारवाही, निकास के त?